ढोकाहरू, कम्प्युटरहरू लगायत विद्यार्थीलाई दिवा खाजा खुवाउनको लागि राखिएका सामानहरू, त्यो बिजुलीका तारहरू चुडाल्ने, झ्याल ढोकाहरू फुटाउने जस्ता कार्यहरू हात्तीले लगभग गरेको छ। यसको
यो विद्यालयमा रातिको समयमा जङ्गली हात्तीले प्रवेश गरेर ढोका र कम्प्युटरहरू समेत तोडफोड गरेको छ।
चलि सवेरे हाथी उजार पुजार कर दै छै, बाल बच्चा के ना आबऽ दै छै। ओना से हमरा आरके जर जमीन जायदाद भए के नरवा जाइ छै, लोकी जाइ छै, समस्या पड़ि जाइ छै। हमरा आरके आबि कऽ जा नहि सकै छियै, घेर लै छै।
टूटल छै चारो बगल के अथी चाहिए हमरा आरके एकाउंट के सब घेर देतै, नीक हेतै बच्चा सबके। बच्चा सब
आ जंगली जनावर जे चलै छै तऽ ओ ऑफिसमे की कहै छै से आदमीके राखिके की फायदा छै ओकरा? जब आदमी अपना घटिए भए जेतै तऽ अपन घेरा बेरा करू, अपन जनावरके ठोकू।
छै बाँस एको बेर कोइ नहि बोलै छै। बाँसके खातिर कहै छी सबटा निवेदन दए देलकै।
विद्यालयमा हात्ती आज मात्रै यो नयाँ कुरो होइन। हात्ती तपाईँको अहिले गर्दा गर्दा पटक पटक चारचोटि पाँचचोटि हात्ती आयो। यो विद्यालयमा पनि क्षति निकै पुर्याएको छ र मूल आउनुको कारण भनेको यहाँदेखि 200 मिटर टाढा कोशी टप्पु, कोशी।
हजुर, जस्तो अहिले यो बाँसको कारणले गर्दा यहाँ चाहिँ अर्ना पनि आउने, लुक्नको लागि बँदेल पनि आउने जुन छ नि।
दर्शकबिन, यति बेला हामी सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिका वडा नम्बर 11 अवस्थित रहेको श्री धनजित आधारभूत विद्यालय मधुबन। यो विद्यालयमा रातिको समयमा जङ्गली हात्तीले प्रवेश गरेर ढोका र कम्प्युटरहरू समेत तोडफोड गरेको छ।
धन्यवाद।
तपाईँको सञ्चित परिचय भनिदिनुहोस् न।
मेरो नाम भोजराज काफ्ले, श्री धनजित आधारभूत विद्यालय बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 11 को प्र।
जुन यो विद्यालयमा क्षति भएको छ, कसरी क्षति भयो त?
यो लगभग आज राति 1-1:30 बजेतिर जङ्गलबाट निस्केर आएका जङ्गली हात्तीले विद्यालय हाताभित्र प्रवेश गरी चाहिँ यी विद्यालयका ढोकाहरू, कम्प्युटरहरू लगायत विद्यार्थीलाई दिवा खाजा खुवाउनको लागि राखिएका सामानहरू, त्यो बिजुलीका तारहरू चुडाल्ने, झ्याल ढोकाहरू फुटाउने जस्ता कार्यहरू हात्तीले लगभग गरेको छ। यसको सूचना बिहान उज्यालो भएपछि म उठ्ने क्रममा एकजना यहाँको स्थानीयवासीले फोन गर्नुभयो, सर यस्तो यस्तो देखिरहेछु कोठाभित्र के छ आउनु भनेपछि दुई चारजना स्थानीयवासीहरू ल्याएर हेर्दाखेरि वास्तवमा जङ्गलबाट निस्केका जङ्गली हात्तीले चाहिँ हाम्रो विद्यालयमा क्षति गरेको भेटियो। त्यसपछि प्रशासनहरूलाई खबर गर्ने लगाएर सम्बन्धित निकायहरूलाई जानकारी दिने कार्यहरू भए। मा वडा कार्यालयबाट वडा अध्यक्ष आउनुभएको थियो र उहाँका सदस्य हाम्रो विद्यालयमा वाल थियो। यसपटक मात्र यस हात्तीले क्षति नगरिकन योभन्दा अगाडि पनि दुई तिन पटक क्षति गरिसकेको। यतापट्टिको एउटा वाल हाम्रो पहिले क्षति गरेर हामीले पुनर्निर्माण गरेको थियौँ। त्यसपछि पोहोर साल यहाँ रहेको सिधा अगाडि रहेको देखिरहेको वाल लडाएको थियो। यसमा हामीले विद्यालय व्यवस्थापन समितिबाट निर्णय गरेर र वार्डबाट एउटा सिफारिस पत्र बनाएर नगरपालिकामा लगेर पेस पनि गरेका थियौँ। तर त्यहाँ गएर मैले पटक पटक सोद्धाखेरि पनि अहिले नगरमा त्यो बजेट नभएको र दिन नसकिएको जानकारी गराउनु भएको कारणले यो वाल निर्माण गर्न सकिएन र तत्काल विद्यार्थीलाई नियन्त्रण गर्न वा जङ्गलबाट आएका जनावरहरूले आक्रमण नगरून् भन्नको लागि हामीले यहीँको स्थानीय बाँसहरू लगाएर चाहिँ हामीले बाँसको टाटी ठोकेर त्यहाँ नियन्त्रण गर्न खोजेको थियौँ र गरेको पनि थियौँ। त्यसै क्रममा हिजो राति आएको हात्तीले त्यो टाटी पनि भत्काएर बारहरू सबै भत्काएर चाहिँ भित्र प्रवेश गरेको छ।
यसरी हात
फोनबाट मेयर साहबलाई पनि जानकारी दियौँ, हाम्रोमा यस्तो यस्तो क्षति भइरहेछ, तपाईँ आइदिनु, एकचोटि हेरिदिनु भनेर। उहाँ खै के विशेष कामले बाहिर निस्किनु पर्यो, अहिले म तत्काल आउन सक् अब त्यो त ठ्याक्कै जानकारी थाहा भएन।
कसो होइन, विद्यालयको लागि बजेट हुँदैन र
विद्यालयको लागि शिक्षामा बजेट छुट्याइएको छ, योभन्दा अगाडि पनि वार्डमा छुट्याएको छ भनेको सुनेका थियौँ, तर हाम्रो विद्यालयलाई केही पनि आएन।
यसरी?
अब हामीले बालबालिकामा भविष्यमा एकदम खेलबाड भएको छ, किनभने हामीले पटक पटक नगरबाट हाम्रो हिजो राति आएको जङ्गली हात्तीले गरेको क्षति 5वटा रुमका ढोका फुटाउने, 2वटा रुमको झ्याल फुटाउने र अफिस कोठाको ढोका फुटाएपछि अफिस कोठामा रहेका कम्प्युटरहरू तानेर फुटाइदिने, कुर्सी 2टा प्लास्टिकका कुर्सी एउटा काठका कुर्सी भत्काइदिएको छ।
हजुर,
त्यसै गरी दिवा खाजा पकाउनको लागि ल्याइएको ठुलो फलामको कराई त्यो तल झारेर त्यो पनि चर्किएको अवस्था छ। प्लेटहरू 10-12वटा त्यत्तिकै फुटाइदिएको अवस्था छ। डस्टबिन हाम्रो फुटाइदिएको अवस्था छ। वा कुरालाई चाहिँ परिपूर्ति गरिदिनुपर्छ, नत्र अफिस कोठा खुल्लै रहने अवस्था आयो भने भोलि यहाँबाट कागजात चोरी हुने अवस्था छ। विद्यालयमा आन्तरिक आय स्रोत केही पनि छैन।
यसको जिम्मेवार को हुन्छ? त्यसपछि कागजपत्र केही चोरी भएपछि यसको जिम्मेवार को हुन्छ?
अब यसको जिम्मेवार अब ठ्याक्कै अब सबै सरकार निकायहरूलाई मान्नुपर्छ। एउटा त यस विद्यालयको प्रभावले अब जिम्मेवार मलाई पनि आइपर्ला, किनकि प्रशासनिक काम हो होइन।
होइन, खास गरेर त तपाईँले नै मान्नु पर्यो।
तपाईँ पहल गर्नु हुँदैन भने तपाईँले नै मान्नु पर्यो जिम्मेवार।
मलाई मान्नु पर्यो। त्यसपछि मैले गरेको पहलमा नगरबाट काम नभएमा नगरपालिकाले चाहिँ यसमा ध्यान नदिएको, यत्रो 200-250 बच्चाको भविष्यमाथि खेलवाड गरेको बुझ्न सकिन्छ। वार्डले ध्यान नदिएमा वार्डले ध्यान नदिएको बुझ्न सकिन्छ।
बालबालिकासँग खेलवाड कसले गरिराखेको छ?
यो त स्थानीय सरकारले नै गरिरहेको छ।
स्थानीय सरकारले गरिराखेको छ। यो विषयमा तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न पालिकामा गएर?
हामीले पालिकामा पटक पटक आवाज आएको छौँ, कतिचोटि निवेदन दिएका छौँ, कतिचोटि प्रस्तावना पेस गरेका।
हमर घर छै नगर पर नगरपालिका। हमर एतबे कहब छै, बाल बच्चा एतना पढ़ै लए आबै सकै छै, बाँस छै, साँप छै, हाथी रहै छै, कखनो कुछो आबि जाइ छै, एतना पानि छै, कखनो सुग्गा चलि आबै छै, कखनो अरना चलि आबै छै, कखनो कुछो चलि आबै छै। बाल बच्चाके बहुत गरीब दुखिया छै एतना बहुत।
हाथी 10 बजे एलै कि 11 बजे एलै, हमरा आरके सुतै छियै बैठै छियै तखनी घर आर ढुकि कऽ बाल बच्चा लए कऽ रहै छियै। छोट बच्चाके हमरा आरके कुछो होइ छै तऽ हाथी घर ढुकै छै, अरना घर ढुकै छै, जनावर आर घर ढुकै छै, साँप आर घर ढुकै छै।
खातुन बीबी हमर घर पड़ैए नगरपालिका बराहक्षेत्र 11 नम्बर। हमरा ई सम्बन्धी हम तऽ एते दिनसँ चुप रहू, लेकिन अजुका स्थितिमे हमरा की कहै छै से चुप नहि रहल जेतै। हाथी एलै, हाथी आबैके बादमे ऑफिसमे फोन केलकै, कुसास आदमी नहि एलै। जब कहू एहिठिना आदमी मरिए जेतै आ जङ्गली जनावर जे चलै छै तऽ ओ ऑफिसमे की कहै छै से आदमीके राखिके की फायदा छै ओकरा? जब आदमी एहिठिना घटिए भए जेतै तऽ अपन घेरा बेरा करू, अपन जनावरके ठोकू। एक नम्बर। दोसर नम्बर की कहै छै से गाड़ी।
महेन्द्र खत्वे, मेरो घर यही बराहक्षेत्र नगरपालिका 11 नम्बर वडा, साबिक 9 नम्बर वार्ड र यो पनि 9 नम्बर वार्डमै पर्छ। हाल अहिले बराह 11 नम्बर वडा भयो।
यो विद्यालयमा हात्ती कसरी प्रवेश गर्यो त?
अब यो विद्यालयमा हात्ती आज मात्रै यो नयाँ कुरो होइन। हात्ती तपाईँको अहिले गर्दा गर्दा पटक पटक चारचोटि पाँचचोटि हात्ती आयो। यो विद्यालयमा पनि क्षति निकै पुर्याएको छ र मूल आउनुको कारण भनेको यहाँदेखि 200 मिटर टाढा कोशी टप्पु, कोशी टप्पुदेखि 200 मिटर वर व्यक्तिको नम्री जग्गा, त्यो जग्गाको छेउमा यो अहिले एउटा दाता तपाईँको चाहिँ नि स्वर्गीय रामेश्वरको दानले बनेको यो स्कुल र उहाँले दिएको 5 कट्ठा जग्गामा स्कुल छन्। यो जग्गादेखि टाँसेकै ऐलानी जमुवा धार झन्डै झन्डै 12-15 कट्ठा यहाँ बाँस जुन लगाएको छ, यो बाँसको कारणले गर्दा हात्ती अर्ना बँदेललाई आएर लुकी छिपी बस्न सहज भएको छ। र यो कुरालाई निश्चित बनाउनको लागि सारा समाज यही स्कुलमा अभिभावक 260 जना हामी भेला भएर माइनोट निर्णय 80 साल 10 महिना 28 गते यहाँको वडा अध्यक्षले केही वास्ता व्यस्ता नगरिसकेपछि पुनः फेरि हात्ती आएर यहाँनिर एट्याक गर्दाखेरि 1.5-2 घन्टासम्म यो बाँसमा लुको। कोशी टप्पु र जनताको सहयोगले त्यो।
सामुदायिक विद्यालयमा जङ्गली हात्तीको कारण धेरै विद्यालयमा क्षति भएको छ।
हजुर,
यो विषयमा तपाईँ अनुगमन गर्न जानुभयो कि जानु भएन?
मलाई बिहानै जानकारी भयो होइन। म त्यहाँ स्थलगत निरीक्षण पनि गरेँ, फोटो पनि तानेँ। त्यहाँ अफिसको ढोका फुटाएको छ, कक्षाको ढोका फुटाएको छ, अनि बच्चाहरूको खाजा जुन ठाउँमा बन्छ त्यसलाई पनि फुटाएर चिनी मुरही खाएको छ, त्यो क्षति गरेको छ।
अनि फोटो मात्रै तानेर हुन्छ कि समस्याको समाधान पनि गर्नुपर्छ?
हो, त्यो समाधान गर्नको लागि मैले सरलाई निर्देश दिएको छु, त्यो ढोका जुन फुटाएको छ तुरुन्त।
छ। यो विद्यालयमा निकै नै क्षति भएको छ। यो विषयमा सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण होस्।